लौ न साथीहरू, बिन्ती छ, भनेको मानिदिनुहोस्। फेरि एकजना 19 वर्षका नेपाली युवकले अस्ट्रेलियाको पानीमा डुबेर ज्यान गुमाएका छन्।
यो पानीमा चाहिँ कोही नि नजानुहोस्।
यो घटना अस्ति नोभेम्बर 25 तारिक सोमबारको हो। सिडनी सहरबाट नजिकै रहेको रोयल नेसनल पार्कभित्र रहेको विनिफ्रेड भन्ने एउटा झरना र त्यो झरनाको तल बनेको पोखरीमा पौडी खेल्ने क्रममा 19 वर्षका एकजना नेपाली युवकले डुबेर ज्यान गुमाउनु भएको छ। गैर आवासीय नेपाली सङ्घ न्यू साउथ वेल्सका संयोजक विनोद कुँवरका अनुसार मोरङ स्थायी घर भएका 19 वर्षका आकाश खत्रीको डुबेर ज्यान गएको हो। पछिल्लो केही दिन यता सिडनीमा गर्मी अचकाली बढेको छ। त्यही गर्मी छल्नका लागि आकाश आफ्नो 3 जना साथीहरूसँगै यो झरनामा पुग्नु भएको थियो। कसैलाई पनि पौडी आउँदैन थियो, आकाशलाई भने अलिअलि पौडी खेल्न आउँथ्यो।
हामीलाई चाहिँ पौडी खेल्न आउँदैन थियो, त्यही भएर अब सानो पानी यसो छेउछेउमा यसो हामी छिरेका मात्र थियौँ। उसलाई चाहिँ हल्का पौडी खेल्न आउँथ्यो, अनि ऊ चाहिँ अलिकति गहिरोतिर गयो।
दिउँसो 2:30 बजेतिर यो घटना भएको थियो। घटनास्थलमा उद्धार टोली पनि पुग्यो, तर आकाशलाई भने बचाउन सकिएन। यति बेला आकाशको पार्थिव शरीरलाई नेपाल पठाउनको लागि गोफन्डमी मार्फतबाट आकाशको कजन दाई पर्ने ऋषभ आचार्यले सहयोग सङ्कलन जुटाइरहनु भएको छ। तपाईँ पनि आकाशको अन्तिम संस्कार नेपालमै हुनुपर्छ जस्तो लाग्छ भने सकेको सहयोग गरिदिनु होला। गोफन्डमीमा जानुहोस्, ऋषभ आचार्य वा आकाश खत्री टाइप गरिसकेपछि गोफन्डमी पेज खुल्छ, त्यहाँ गएर आफूले सकेको सहयोग पनि गर्न सक्नुहुन्छ। हरेक वर्ष जस्तो अस्ट्रेलियामा 200-300 जति मानिसहरूले पानीमा डुबेर ज्यान गुमाइरहेका छन्। त्यसैले तपाईँ पानीमा जाँदै हुनुहुन्छ भने ख्याल गर्नुहोला। समुद्रमा पौडी खेल्न जाँदै हुनुहुन्छ भने रातो र पहेँलो झन्डा भएको बिचमा मात्रै पौडी खेल्नुहोला। त्यहाँ केही भइहाल्यो भने लाइफ गार्डहरू आएर तपाईँलाई बचाउनेछ। यस्तो अनकन्टारको जङ्गलको बिचमा कुना काप्चामा रहेका खोला, नाला, झरना, पोखरीहरूमा गएर त पौडी खेल्दै नखेल्नुहोला। पौडी आउँदैन भने पानीमा नजानुहोला। पौडी सिकेर मात्रै ध्यानपूर्वक पानीसँग खेल्नुहोला। पानीलाई खेला चाहिँ नसम्झिनुहोला। Stay safe, stay alert.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।